ओके, आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ यो डिस्प्ले भएको इयरबड्सको बारेमा। किकले चाहिँ भर्खरै नेपाली बजारमा चाहिँ यो किक जेनबड्स भन्ने इयरबडलाई लन्च गरेको थियो। अनि तपाईँले चाहिँ यो इयरबडमा डिस्प्ले पाउन सक्नुहुन्छ इयरबड्समै, अनि धेरै कुराहरू तपाईँले यहीँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामी यसकै विषयमा कुरा गर्न जाँदैछौँ। तपाईँले यहाँ के के फिचर्स पाउन सक्नुहुन्छ, माइक क्वालिटी कस्तो छ, साउन्ड क्वालिटी कस्तो छ, सबै विषयमा हामी एउटा प्रपर रिभ्यू चाहिँ गर्न जाँदैछौँ। डिस्प्ले भएको इयरबड चाहिँ कतिको राम्रो हुन्छ आज हामी त्यसलाई हेर्नेछौँ। अब तपाईँहरूको टाइम वेस्ट नगरिकन म चाहिँ भिडियोलाई सुरु गर्न चाहन्छु। अब सबभन्दा पहिला चाहिँ अनबक्सिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बक्स कन्टेन्टहरू तपाईँले नर्मली पाउन सक्नुहुन्छ। अलिकति अनबक्सिङ एक्सपिरियन्स चाहिँ मलाई राम्रो लागेको थियो। अब नर्मल तपाईँले त्यही अरू इयरबड्समा पाउने जस्तै यसमा तपाईँले extra pair of ear tips पाउन सक्नुहुन्छ। त्यसै गरी केही पेपर वर्कहरू तपाईँलाई दिएको छ, युजर म्यानुअल, वारेन्टी कार्ड, अनि अर्को भनेको टाइप सीको केबल तपाईँलाई दिएको छ, USB A to सीको केबल छ, अर्को इयरबड चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। बक्स कन्टेन्टमा चाहिँ मेरो एउटै कम्प्लेन भनेको चाहिँ यो चार्जिङ केबल चाहिँ लास्टै छोटो लाग्यो मलाई होइन, योभन्दा अलि लामो भएको भए चाहिँ बेटर हुन्थ्यो। अब नर्मल्ली हामीसँग डाटा केबल त घरमा भइहाल्छ, चार्जरहरू फोनकै होइन, त्यही टाइप सीको तपाईँले केबलबाट पनि चार्ज गर्न सक्नुभयो। तर बक्समा केबल दिइसके पछाडि चाहिँ अलिकति प्र्याक्टिकल खालको केबल दिएको भए चाहिँ राम्रो हुन्थ्यो। सो किकले चाहिँ नेक्स्ट इयरबड लन्च गर्दाखेरि चाहिँ यो केबल चाहिँ अलिकति लामो दिएको बेटर हुन्छ। अब यो इयरबडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला म बिल्ड एन्ड डिजाइनको बारेमा चाहिँ कुरा गर्न चाहँदैछु। यो ग्रे कलरको छ अनि यहाँ तपाईँले मेटालिक फिनिसिङ पनि पाउन सक्नुहुन्छ यसको यो जोइन्टमा होइन, वरिपरि तपाईँले यहाँ कोटिङ देख्न सक्नुहुन्छ। अनि यसको चाहिँ तलपट्टि तपाईँले बटन पाउन सक्नुहुन्छ, त्यसलाई तपाईँले ट्याप एन्ड होल्ड गर्नुभयो एकैछिन भनेदेखि चाहिँ यसको डिस्प्ले अन हुन्छ। अनि यहाँ तपाईँले टाइप सीको पोर्ट पनि पाउन सक्नुहुन्छ तलपट्टि। माथिपट्टि तपाईँले किकको ब्रान्डिङ देख्न सक्नुहुन्छ भने अब केसको चाहिँ हिन्जको क्वालिटीहरू राम्रै छ, त्यस्तो नराम्रो कम्प्लेन गर्नुपर्ने खासै छैन। अर्को भनेको चाहिँ कानमा फिटहरू पनि एकदमै राम्रो छ, राम्रोसँग फिट हुन्छ, प्रिमियम टच दिने खालकै यसको बिल्ड एन्ड डिजाइन छ। अराउन्ड 4000को प्राइसको हिसाबले चाहिँ खासै त्यस्तो कम्प्लेन गर्नुपर्छ जस्तो मैले केही पनि देखिनँ बिल्ड एन्ड डिजाइनमा, राम्रो छ, यतिको भनेको राम्रो हो। अब अर्को भनेको चाहिँ डिस्प्लेको बारेमा कुरा गरौँ। मेन यो इयरबडको चाहिँ हाइलाइटिङ फिचर्स भनेको तपाईँले 40 mmको चाहिँ यसमा फ्लुइड टच स्क्रिन पाउन सक्नुहुन्छ। यहीँबाट तपाईँले धेरै कुराहरू चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा LCD display हो। यहाँबाट तपाईँले इयरबड्सको चाहिँ चार्जिङ पर्सेन्टेज पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी बड्समा कति चार्ज छ, लेफ्ट एन्ड राइट दुइटामा सेपरेटली तपाईँलाई चार्जिङ पर्सेन्टेजहरू चाहिँ देखाउँछ यहाँबाट। यहीँबाट तपाईँले गीतहरू सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब नेक्स्ट गर्न सक्नुभयो, पज गर्न सक्नुभयो, प्रिभियस गर्न सक्नुभयो, त्यो पनि तपाईँले कन्ट्रोल गर्न सक्नुभयो। सो बेसिकली तपाईँले यदि एप सपोर्ट भएको इयरबड युज गर्नुभएको छ भनेदेखि चाहिँ त्यो एपमा हुने कुराहरू चाहिँ सबै तपाईँले यही इयरबड्सबाट चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यो चाहिँ एउटा प्राइसको हिसाबले एकदमै बवाल फिचर्स हो, किनभने युनिक हामीले देखिरहेका छौँ, धेरै जस्तो इयरबड्समा चाहिँ खासै यस्तो देखिँदैन। अर्को चाहिँ अब JBL को इयरबड्समा पनि हामीले यो पहिले देखिसकेको हो, त्यसबाट इन्सपायर भएको डिजाइन चाहिँ देखिन्छ यो होइन। तर नेपालमा चाहिँ तपाईँहरूलाई यो प्राइसमा चाहिँ अरू कुनै इयरबड्सले यो फिचर्स दिएको छैन जस्तो लाग्यो मलाई। सो किकले यो एउटा नयाँ एप्रोच चाहिँ गरेको छ। मेरो यसमा पर्सनल ओपिनियन चाहिँ के छ भने यो फिचर्स हुनु राम्रो हो, एकदमै राम्रो हो। इयरबड्सबाटै हामीले कन्ट्रोल गर्न सक्छौँ। इभन मलाई फोन पनि झिकिराख्नु पर्दैन मेरो पकेटबाट, मैले यही केसबाट युज गरेँ भनेदेखि चाहिँ भइहाल्यो। जस्तै कस्तो हुन्छ भने हामीले एउटा रुममा चाहिँ फोन राखेर अर्को रुममा गएर पनि सुनिराखेका हुन्छौँ नि त, अनि केस त हामीले खल्तीमै राखिरहेका हुन्छौँ। अब त्यहीँबाट झिकेर मजाले गीतहरू नेक्स्ट गरेर सुन्न त मिल्यो। तर यसलाई लिएर चाहिँ मेरो एउटा स्ट्रङ ओपिनियन चाहिँ के छ भने यदि यो इयरबड चाहिँ हातबाट खस्यो, यो चार्जिङ केस चाहिँ हातबाट खसेर यसको डिस्प्ले गयो भनेदेखि चाहिँ अब तपाईँहरूले त्यो फिचर चाहिँ पाउन सक्नु हुँदैन, तपाईँहरूलाई चाहिँ एप सपोर्ट छैन। सो मेरो विचारमा चाहिँ प्र्याक्टिकल युजेज भनेको चाहिँ एप सपोर्टै हुन्छ। यदि फोनमा एप सपोर्ट भयो भनेदेखि चाहिँ मैले ढुक्क युज गर्न सक्छु। सो म चाहिँ योभन्दा एप सपोर्ट नै प्रिफर गर्छु जति बेला पनि। तपाईँहरूको चाहिँ यसलाई लिएर कस्तो ओपिनियन छ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। कतिजनालाई अब यो पनि प्र्याक्टिकल लाग्छ। यसलाई मैले नराम्रो फिचर्स चाहिँ भनेको छैन, यो प्राइसको हिसाबले एकदमै राम्रो फिचर्स हो। तर मेरो पर्सनल ओपिनियन चाहिँ मैले तपाईँसँग सेयर गरेको होइन। कतिजनालाई चाहिँ यो प्र्याक्टिकल पनि छ। अब यदि नखसाइकन जोगाउनु भयो भनेदेखि त तपाईँले सबै कुराहरू यसबाटै गर्नु पऱ्यो नि त। इभन तपाईँलाई फोन पनि चाहिएन, कहाँबाट चाइनिज एपहरू आएको हुन्छ तपाईँहरूको त्यो एप सपोर्ट पनि होइन। अब त्यो चाहिँ अब तपाईँहरूको डाटाहरू पनि जान सक्छ, त्यहाँ धेरै कुराहरू प्राइभेसीको कुराहरू पनि हुन्छ। सो त्यो हिसाबले चाहिँ यो फिचर्स चाहिँ एकदमै राम्रो हो। सो सबै प्रडक्टहरूमा जस्तै यसको चाहिँ नेगेटिभ पार्ट पनि छ, पोजिटिभ पार्ट पनि छ। सो तपाईँहरूले कसरी युज गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब नेक्स्ट फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले चाहिँ ब्लुटुथ 5.4 पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो कुरा हुन जान्छ, लेटेस्ट पाउन सक्नुहुन्छ। अनि धेरै जस्तो इयरबड्सहरूले चाहिँ अहिले तपाईँलाई ब्लुटुथ 5.4 दिन थालेको छ। सो यो कम्पिटिसन हुँदाखेरि चाहिँ हामीलाई यहाँनिर फाइदा हुन्छ क्या। पहिला ब्लुटुथ 5.3 पनि पाउँदैन थियो हामीले यो प्राइसमा, अहिले हामीले ब्लुटुथ 5.4 देख्न थालेका छौँ। 5.3बाट 5.4मा त्यस्तो ठुलो जम्प केही पनि छैन। तपाईँले ब्याट्री एफिसियन्सी र अलिकति कनेक्टिभिटीमा चाहिँ राम्रो पाउन सक्नुहुन्छ, तर पनि लेटेस्ट दिएको चाहिँ राम्रो हो। सो तपाईँले ब्लुटुथ 5.4 पाउन सक्नुहुन्छ। अब नेक्स्ट तपाईँले एकदमै बवाल फिचर्स पाउनु भएको भनेको चाहिँ यसको ब्याट्री लाइफ जस्तो लाग्छ मलाई। 120 घन्टाको तपाईँले टोटल ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। यसको डिस्प्लेलाई धेरै युज गर्नु भएन भनेदेखि तपाईँले 100 आवर्सभन्दा पनि प्लसको ब्याट्री ब्याकअप यसमा पाउन सक्नुहुन्छ। 700 mAhको तपाईँलाई ब्याट्री दिएको छ, जुन चाहिँ इयरबड्सको हिसाबले एकदमै धेरै हुन जान्छ होइन।
अनि अर्को भनेको चाहिँ यसलाई डिस्प्लेलाई तपाईँले मजाले युज गर्नुभयो अनि त्यसै गरी अब खासै धेरै त युज हुँदैन जस्तो लाग्छ मलाई। अब यो डिस्प्लेमा के नै युज हुन्छ र होइन, तपाईँले एक दुईचोटि युज गरिसके पछाडि अब गीतै सुनेर बस्ने हो। सो मेरो विचारमा तपाईँलाई 100+ आवर्सको चाहिँ मजाले दिनेछ। अनि बड्समा चाहिँ तपाईँले अराउन्ड 6 आवर्ससम्मको ब्याट्री ब्याकअप यसबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। मेरो विचारमा ब्याट्रीमा तपाईँले केही पनि चिन्ता लिनुपर्छ जस्तो लाग्दैन, यो भनेको चाहिँ मोर देन इनफ अथवा बबालै हो जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ तपाईँले किकले भनेअनुसार चाहिँ अप टु 42 डेसिबलसम्मको एक्टिभ नोइज क्यान्सलेसन पनि पाउन सक्नुहुन्छ। सो तपाईँको इन्भाइरोमेन्टमा चाहिँ हल्का फुल्का नोइज आइरहेको छ, ट्राफिकको नोइजहरू आउँछ तपाईँहरूको रुममा भनेदेखि यसले हल्का फुल्का नोइज चाहिँ क्यान्सल पनि गर्नेछ भने अर्को तपाईँले ट्रान्सप्यारेन्सी मोड पनि पाउन सक्नुहुन्छ। ANC off, ANC on, transparency गरेर चाहिँ तपाईँलाई तिनवटा मोड दिएको हुन्छ। अनि अर्को भनेको चाहिँ यसमा तपाईँले हेक्जा माइकको पनि सपोर्ट पाउन सक्नुहुन्छ। भनेको इच इयरबडमा चाहिँ तपाईँलाई तिनवटा माइक दिएको छ, टोटल 6वटा माइक पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ कलहरू गर्दाखेरि तपाईँको आवाज चाहिँ क्लियर जानेछ। अनि इएनसीको सपोर्ट त छँदैछ। अब धेरैजनालाई चाहिँ यहाँ कन्फ्युजन हुँदो रहेछ एएनसी र इएनसीमा। एएनसी भनेको चाहिँ तपाईँहरूको इन्भाइरोमेन्टको नोइज क्यान्सल गर्ने हो गीत सुन्दाखेरि। इएनसी भनेको चाहिँ यो एआईको थ्रुबाट अथवा तपाईँलाई चाहिँ यसरी त्यसलाई चाहिँ रेडी गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले कलहरू गर्दाखेरि चाहिँ अटोमेटिकली त्यसले नोइजहरू थाहा पाउँछ अनि त्यस पछाडि नोइजहरू चाहिँ डिटेक्ट गर्नलाई हेल्प गर्छ अनि तपाईँहरूको भोइसलाई चाहिँ इन्हान्स गर्छ। एएनसी भनेको चाहिँ तपाईँले गीत सुन्दा सुन्दै एएनसीलाई अन गर्नुभयो भनेदेखि चाहिँ बाहिरको नोइज क्यान्सल हुन्छ अनि तपाईँहरू मजाले गीत सुनेर बस्न सक्नुहुन्छ। सो धेरैजनाले यो डिफ्रेन्स चाहिँ थाहा थिएन, मैले चाहिँ तपाईँलाई क्लियर गराइदिएको।
सो यो चाहिँ यसको माइक क्वालिटी भयो। यस्तो खालको माइक चाहिँ यसको कलहरू गर्दाखेरि यस्तो खालको तपाईँको आवाज चाहिँ जानेछ। सो कस्तो लाग्यो तपाईँलाई माइक क्वालिटी, मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ।
अनि त्यसै गरी यो इयरबड्सले चाहिँ फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। स्प्ल्यास चार्ज भनेर चाहिँ किकले नाम दिएको छ, जसबाट तपाईँले 10 मिनट चार्ज गरेर चाहिँ अराउन्ड 5 आवर्ससम्मको प्लेब्याक पाउन सक्नुहुन्छ। सो त्यसले पनि तपाईँलाई चाहिँ हेल्प गर्नेछ। अब ब्याट्री सिद्धिहाल्यो भनेदेखि थोरै चार्ज गरेर पनि तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भनेदेखि मजाले तपाईँले दिनभरिलाई चाहिँ ब्याट्री ब्याकअप पुऱ्याउन सक्नुहुन्छ। अब सबै फिचर्सहरूको बारेमा त कुरा भइहाल्यो। अब मेन साउन्ड क्वालिटी चाहिँ कस्तो छ त यो इयरबडको, त्यसको बारेमा कुरा गर्नुपर्दाखेरि तपाईँले 11 एमएमको चाहिँ डाइनामिक ड्राइभर पाउन सक्नुहुन्छ यसमा डिप बेसको लागि। अनि यसको साउन्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ, क्ल्यारिटी पनि छ, क्लियर छ, लाउडनेस एकदमै राम्रो छ, त्यसै गरी बेसहरू पनि छ होइन। सबै कुराहरू मलाई राम्रै लाग्यो प्राइसको हिसाबले। अर्को राम्रो कुरो के छ भने तपाईँले चाहिँ यसमा इक्वलाइजर मोड पनि पाउन सक्नुहुन्छ। 4-5वटा तपाईँलाई डिफ्रेन्ट इक्वलाइजर मोड दिएको छ, जसबाट तपाईँले स्विच गरेर चाहिँ अनि गीत सुन्न सक्नुहुन्छ। अब यो इक्वलाइजर मोड भएको इयरबड्समा चाहिँ खासै साउन्ड क्वालिटीमा त्यस्तो डिटेल्समा जानुपर्छ जस्तो लाग्दैन मलाई, किनभनेदेखि तपाईँलाई जस्तो आफूलाई मनपर्छ त्यही इक्वलाइजर मोडबाट तपाईँले स्विच गरेर सुन्न सक्नुहुन्छ नि त। अब तपाईँलाई चाहिँ रक सुन्नु छ, हिपहप, क्लासिकल, आफूलाई जस्तो मनपर्छ त्यस्तै सुन्न मन लागेको छ भने तपाईँले यसबाट इक्वलाइजर मोडबाट स्विच गरेर चाहिँ सुन्न सक्नुहुन्छ। सो ओभरअलमा यो इयरबड चाहिँ कस्तो छ त प्राइसको हिसाबले, त्यसको बारेमा कुरा गरौँ। अब मेरो विचारमा चाहिँ यो इयरबड प्राइसको हिसाबले एकदमै राम्रो छ। स्पेसल्ली अहिले लन्च प्राइस जुन चलिरहेको छ 4000को अन्डरमा तपाईँले पाउन सक्नुहुन्छ। कतिपय प्लेटफर्ममा चाहिँ तपाईँले 3500, 3200सम्म मैले देखिरहेको थिएँ। सो तपाईँले प्लेटफर्म अनुसार डिफ्रेन्ट यहाँ मैले स्क्रिनमा राखिदिनेछु होइन। सो तपाईँलाई यहाँबाट कुन चाहिँ आफूलाई इफेक्टिभ लाग्छ त्यहाँबाट तपाईँले चाहिँ डिस्काउन्टहरू पनि मिलाएर सबै कुराहरू गरेर चाहिँ लिन मन लागेको छ भने मेरो विचारमा चाहिँ यो एउटा राम्रै इयरबड्स हो, तपाईँहरू चाहिँ जान सक्नुहुन्छ, म रिकमेन्ड गर्न सक्छु यो प्राइसको हिसाबले। बाँकी तपाईँलाई के लाग्यो यो इयरबड्सको बारेमा, तपाईँहरूको आफ्नो ओपिनियन मलाई सेयर गर्नु होला कमेन्ट सेक्सनमा। सो त्यही हो, युज गर्दाखेरि चाहिँ थोरै जोगाएर युज गर्नुपर्ने हुन्छ, तपाईँहरू अलिकति केयरफुल भएर यसको डिस्प्ले सिस्प्ले गयो भनेदेखि चाहिँ तपाईँहरूलाई हुन्छ नि फिचर्सहरू चाहिँ युज गर्न पाउनु हुँदैन। अर्को नर्मल इयरबड्स र यसमा खासै डिफ्रेन्स हुँदैन। अब बाँकी अरू कुरा भनेको त राम्रै छ यसमा। सो अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नुहोला, यदि तपाईँहरू हाम्रो च्यानलमा चाहिँ च्यानल सब्सक्राइब पनि गर्नुहोला। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।